हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानलमा। यस च्यानलमा नयाँ हुनुहुन्छ भने कुनै पनि जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। सदा जस्तै आज पनि कुनै न कुनै विषयमा भिडियो लिएर आउने क्रममा आज हामीले तपाईहरुमा बक्स अफिसमा कसले कति कलेक्सन गर्यो भन्ने विषयलाई लिएर भिडियो बनाएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ र सहयोग गरिदिनु होला। चलचित्र बाह्र गाउँ, यस चलचित्रमा विशेष भूमिकामा विराज भट्ट र समीर भट्ट देख्न सकिन्छ। पहिलो दिन चलचित्र घरहरूमा कम ठाउँ पाउँदा पनि 1 करोड 10 लाख हाराहारीमा कलेक्सन गर्न सफल भएको थियो र हामीले यो भिडियो बनाउने समयसम्म आजको दिनसम्म आइपुग्दा यस चलचित्र बाह्र गाउँले 7 करोड माथिको कारोबार गर्न सफल भएको छ। त्यस्तै छक्का पन्जा 5 को कुरा गर्नुपर्दा यस चलचित्रमा विशेष भूमिकामा दिपाश्री निरौला, दीपक राज गिरी र केदार प्रसाद घिमिरे रहेका छन्। यस चलचित्रले नेपाली चलचित्र घरहरूमा राम्रो स्थान र दर्शकको साथ पाउँदा यस चलचित्रले छक्का पन्जा 5 ले 10 करोड माथिको कलेक्सन गर्न सफल भएको छ आज हामीले भिडियो तयार गर्ने समयसम्म। अब त्यस्तै कुरा गरौँ, अब यतापट्टि ज्वाइँ साहबको बक्स अफिस कलेक्सन हेर्ने हो भने यस चलचित्रमा जितु नेपाल, हेमेश पन्त, बुद्धिमान तामाङको विशेष भूमिका रहेको छ। यसले नेपाली चलचित्र घरहरूमा कम स्थान पाउँदा र आजको दिनसम्म हामीले भिडियो तयार गर्ने समयसम्म जितु नेपालद्वारा अभिनय भएको चलचित्र ज्वाइँ साहबले 2 करोड 10 लाख बराबरको बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। हुन त ज्वाइँ साहबको छुट्टै कथा, छक्का पन्जाको छुट्टै कथा र बाह्र गाउँको छुट्टै कथा रहेको छ। समग्रमा हेर्दा छक्का पन्जा र ज्वाइँ साहब कमेडी विधाको रहेको कारणले दुईटा आफैमा जुझ्नु परेको छ र त्यसमा पनि आगामी दिनमा यसको कलेक्सन अझै बढ्दै जाला र आजको हामीले भिडियो बनाउने समयसम्म चाहिँ यति मात्र कलेक्सन गर्न सफल भएको छ। अब दसैँ सकिँदै लग्दै सबै मान्छे सहरमा फर्किने हुँदा यसले अझै राम्रो व्यापार गर्नेछ भन्ने हामीले आशा लिएका छौँ। यति नै तपाईँलाई हामीले आज यो जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्ट मार्फत सल्लाह सुझाव दिन सक्नुहुनेछ। यति भन्दै आजलाई बिदा हुन्छौँ। हस्त, टाटा, बाई बाई।